बिजुवानी मार्गको यात्रामा रवि दाई हिँड्नुभएको छ र हाम्रो यो नयाँ रोड हो मेरो लागि चाहिँ नयाँ रोडको दृश्य देखाउँदै होइन। हामी अहिलेसम्म यहाँ चाहिँ आएको दुईचोटि चाहिँ भयो, यो बाटो यात्रा गरेको हो। यो बाटो बनाउनु त राम्रै बनाएको रहेछ, तर यहाँ यस्तो तर टिकाउ बाटो चाहिँ बनाएको रहेछ, बनाएको छैन रहेछ। हेलो, आइपुग्न आँट्यो यहाँ तिम्रो घर छेउको बास ल। साथीहरू फोन आएको अवस्था र हेर्नुहोस् यो बाटो बिग्रेको अवस्था हेर्नुहोस्, यस्तै हो बाटो। यो बाटोमा जे होस् आँखा छल्ने र आँखा छक्ने काम मात्रै भइरहेको छ अहिले। किनभने बाटो बनाएको त धेरै भएको छैन, यो लगभग 2 वर्ष चाहिँ भयो होला। तर यहाँको स्थिति हेर्नुहोस् कस्तो यो पिच कसरी भएको छ हेर्नुहोस् है। यसलाई पिच भनिन्छ कि यसलाई ग्राभेल बाटो भनिन्छ साथीहरू। ग्राभेल गर्नु र पिच गर्नुमा के फरक रह्यो र? अब ग्राभेल भन्दा चाहिँ थोरै टिक्छ भने पिच कुनै फाइदा त छैन नि त होइन पिच गर्नु। आखिर योभन्दा त टिक्ने त ग्राभेलै हो धेरै, हो कि भन्नुहोस्। योभन्दा टिक्ने चाहिँ बरु ग्राभेलै हो। यो पिच गरेको कुनै पनि अर्थ छैन। 2 वर्ष भयो यो बाटो बनेको, हेर्नुहोस् त कसरी फुटेको छ, कसरी भत्केको छ। नभत्केको त यो बाटोमा ठाउँै छैन। अब हामी 2 किलोमिटर यहाँ बाटोको यात्रा गर्छौँ है। हेर्नुहोस् न यहाँ नभत्केको ठाउँै छैन, भर्खरै बनाएको हो। अनि अब यो काम हेरेको हो कि मान्छेले दाम हेरेको हो कि पैसा बचाएको हो कि के हो, यो कुरै बुझ्न गाह्रो भयो है। यो पिच हामी चाहिँ अहिले अब चम्पापुरको प्राङ्गणमा प्रवेश गर्न आँटेका छौँ र यहाँ हाम्रो एकजना बहिनी हुनुहुन्छ, छिमेकी बहिनी, उहाँलाई रिसिभ गर्न आएको छु म है। रिसिभ गरेर हामी तुलसीगढी जानेछौँ। अब घर आइपुग्न आँट्यो साथीहरू, घर आइपुग्न आँट्यो। अब यहाँबाट रिसिभ गरेर हामी तुलसीगढी जानेछौँ र गतिविधिहरू सबै तपाईँलाई देखाउँदै जानेवाला छु म। आजको रोड भ्लग हो, आजको रोड भ्लगमा अब के के देख्नु हेलो हेलो छिमेकीहरू, आऊ छिटो आऊ आऊ आऊ। अर्को पसल